विगतका निर्वाचनमा जस्तै यो पटक पनि देशका प्रमुख तथा नयाँ राजनैतिक दलहरू चुनावी घोषणापत्र लेखन र अन्तिम परिमार्जनमा व्यस्त छन्। आर्थिक, भूराजनीतिक र संवैधानिक सङ्कटका बेला दलहरूले कस्ता घोषणापत्र ल्याउँदैछन् भन्ने चासोको विषय बनेको छ। मतदाता सामु जान फागुनको पहिलो हप्ताभित्र सबै दलहरूले आआफ्ना घोषणापत्र जारी गर्दैछन्। कंग्रेसले उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा घोषणापत्र लेखनको काम गरिरहेको छ। कंग्रेसले यसपटकको घोषणापत्रमा अर्थतन्त्रलाई गतिशील बनाउने विषयलाई मूल एजेन्डा बनाउने तयारी गरेको छ। उता नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि घोषणापत्र मार्फत महत्वाकांक्षी आर्थिक लक्ष्य अघि सारेको छ। डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा रासोपाको घोषणापत्र तयार हुँदैछ। अघिल्लो निर्वाचनमा कंग्रेसको घोषणापत्र लेखेका डाक्टर वाग्ले रासोपा प्रवेश गरेका थिए। अहिले तिनै वाग्लेले रासोपाको घोषणापत्र लेख्दैछन्, जसले गर्दा कंग्रेस र रासोपाको घोषणापत्र कस्ता आउनेछन् जनजनको चासो छ। हुन त साहित्यिक व्यक्ति विश्वप्रकाश शर्माले घोषणापत्रमा राम्रै छन्द मिलाउने चर्चा समेत भइरहेको छ।
यसलाई केही समय लागेको हो, तर यसको अर्थ यति लामो पनि बन्दैन। यो छोटकरीमा छोटो भिजन 10 भनेर यसको चाहिँ हेडलाइन आइराखेको छ, सुनिरहनु भएको छ, त्यो भित्र धेरै चिजहरू पर्छ। यसलाई अलिकति डिजिटलाइज फर्ममा पनि लाने हामीले प्रयास गरिरहेका छौँ। सानो लामो 20, 25, 30, 45 पेजको भन्दा छोटो होस्, मिठो होस्, बुझ्ने होस्।
यता एमाले अध्यक्ष केपी शर्मा ओलीले आफैले समितिको नेतृत्व गर्दै चुनावी घोषणापत्र लेखिरहेका छन्। नेकपा एमाले उत्पादकत्व र उत्पादन वृद्धिलाई घोषणापत्रको केन्द्रीय विषय बनाउने तयारी गरेको छ। पहिले जस्तै यस पटक पनि घोषणापत्रमा ओलीले पानी जहाज, रेल र घर घरमा ग्यास पाइप जोड्ने एजेन्डा समेटेनन् भने पनि जनताले अनौठो मान्ने छैनन्, किनकि कागजमा सीमित यस्ता एजेन्डाले नागरिकको जनजीविकामा खासै अर्थ राख्दैन। चुनावी लोकप्रियताका लागि दलहरूले लेखेका घोषणापत्र कार्यान्वयन हुन नसक्दा यसै पनि जनता निराश छन्, जसले गर्दा मुलुकको आर्थिक विकास, समृद्धि र सुशासनको मुद्दा ओझेलमा पर्ने गरेको छ। त्यसकारण चुनावी घोषणापत्रमा समेटिएका योजना अनि कार्यक्रमका आधारमा नेता र नेतृत्व चयन हुन सके मात्र देशको विकास र समृद्धि हुनेछ। होइन भने फागुन 21 का दिन नेपालको संसदीय इतिहासमा नवौं चुनाव भयो भन्नु बाहेक भुइँ मान्छेको ठाउँबाट हेर्दा थप केही उपलब्धि हुने छैन। तर एमाले नेता डाक्टर राजन भट्टराई भने यो निर्वाचनमा आर्थिक एजेन्डा उठाएर कार्यान्वयन गर्न नसके दलहरूको अवसान हुने तर्क गर्छन्।
पूर्वाधार भनेको अब मूलत उनीहरूका आवश्यकताका पूर्वाधार स्थानीय सरकारले पुरा गर्न सक्ने तहमा स्थानीय सरकार सक्षम छन्, उनीहरूले गरिदिन्छन्। अब उनीहरूलाई चाहिएको यो तहको मैले अघि भनेका एजेन्डाहरूमा फोकस गर्नै पर्छ। अब त्यसका लागि के हो त? यहाँ पेपरले ब्रोडर आउटलाइन दिइसकेको छ, म धेरै डिटेलमा जान चाहन्न, तर म के भन्न चाहन्छु भने स्वाभाविक हो कि सबभन्दा पहिलो त राजनीतिक वातावरण नै हो।
चुनावअघि जनता सामु व्यक्त गरेका प्रतिबद्धता अनुरूप काम गर्न दलका नेताहरू पटक पटक चुक्दै आएका छन्। यसो हुँदा चुनावको मुखमा राजनीतिक दलहरूले कस्तो घोषणापत्र ल्याउलान् भन्ने आम मतदातामा न कुनै रुचि छ, न त उनीहरूले त्यसप्रति कुनै चासो नै देखाउने गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले नेता नारायणकाजी श्रेष्ठको नेतृत्वमा आर्थिक एजेन्डालाई केन्द्रमा राख्दै घोषणापत्र ल्याउने तयारी गरेको छ। तर तत्कालीन माओवादी केन्द्र हालको नेकपाले नेपाललाई पहिल्यै स्विजरल्यान्ड बनाउने सपना बाँडिसकेको हुनाले अब ती एजेन्डा नसमेट्दा पनि जनतालाई केही घाटा हुने छैन। यद्यपि जनताले मत माग्न आउने उम्मेद्वारसँग जनजीविकाका प्रश्न दमदार ढङ्गले उठाइरहेका छन्।
भन्दा समस्या त बाटोको उयो छ। अब बाटो खोइ अहिले यहाँ हेर्नु त कतिचोटि भइसक्यो यो भोट आउँदै पछिको हामीले यो बाटो मागेको खोइ, यो यहाँको कलभोट खोइ, यहाँ बाटो खोइ हामीलाई बाटो सबैभन्दा यो भोटभन्दा अगाडि हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ, नभए हालिँदैन कसैलाई पनि।
घर दैलोमा भोट माग्न आउँदै गरेका दल र तिनका उम्मेद्वारलाई अघिल्लो पटकको प्रतिबद्धता किन पूरा हुन सकेन भनेर मतदाताले प्रश्न गर्न थालेका छन्। यसरी मतदाता स्वयं जागरुक बनेर जवाफ माग्ने पद्धति विकास गर्न सक्ने हो भने भोलिका दिनमा त्यसले उम्मेद्वारलाई थप जिम्मेवार र जवाफदेही बनाउन बाध्य पार्नेछ, जसले गर्दा भविष्यमा हुने निर्वाचनमा त्यस्ता हावादारी घोषणापत्र बनाउनु अघि एकपटक उनीहरू सोच्न बाध्य हुनेछन्।
एउटा यहाँ चक्लेट बेच्ने मान्छेले पान नम्बर बनाउँछ, बनाइ भन्छ सरकारले। तपाईँले 12-12 करोडको बनाएर कृषि औजार चलाउँदाखेरि त्यसमा पान नम्बर बनाएर राजस्व कर तिर्यो कि तिर्दिएन?
लो लो, तपाईँ त निकै जान्ने मान्छे रहेछ, निकै बुझ्ने मान्छे रहेछ। अब तिर्यो कि तिरेन भनेर पनि त बुझ्नु पर्थ्यो, हो कि होइन?
त्यही सोध्दैछु।
अब पत्रकार पनि होला होइन, तिर्यो कि तिरेन भनेर बुझ्ने हो भने त्यो हाम्रो आविष्कार केन्द्रको वेबसाइट छ, त्यही वेबसाइटमा हरेक वर्षमा भएको अडिट रिपोर्ट त्यहाँ हुन्छ। कति कर तिर्यो, कति पैसा उठायो, के के भयो, कति आम्दानी भयो, कति खर्च भयो, त्यहाँ हुन्छ।
हुन त संसदीय चुनाव भनेको नीति निर्माण गर्नका लागि प्रतिनिधि चुन्ने हो, तर जनताले यसलाई विकासको एजेन्डासँग जोडेर हेर्ने हुँदाखेरि वास्तवमा घोषणापत्र भनेको मतदाताले निर्वाचनमा कुन दल र कस्ता उम्मेद्वार छान्ने भनेर मापन गर्ने एउटा लोकतान्त्रिक विधि हो। घोषणापत्रमा दल तथा उम्मेद्वारले देखाउने विकासको आर्थिक तथा राजनीतिक योजना सहितको मार्गचित्र समेटिएको हुन्छ। चुनावको मुखमा आकर्षक र महत्वाकांक्षी सपना बाँड्न दलहरू अभ्यस्त भइसकेका छन्। अर्थात् यस्ता आश्वासन बाँड्नु उनीहरूको राजनीतिक संस्कार नै बनिसकेको छ। घोषणापत्रमा सीमित आकर्षक नारा बोकेर गाउँ जाने तयारीमा रहेका दलहरू त्यसैका आधारमा मत बटुल्न सकिनेमा ढुक्क छन्। दलहरूका घोषणापत्र केवल भोट तान्ने पासो मात्र बन्नु हुँदैन। हरेक निर्वाचनमा आकाशे खेती जस्ता सपना बाँड्ने तर सत्तामा पुगेपछि आफैले लेखेको घोषणापत्र रद्दीको टोकरीमा फ्याँक्ने प्रवृत्तिले लोकतन्त्रकै उपहास गरिरहेको छ। जबसम्म दलहरूले घोषणापत्रलाई राजनीतिक करारनामाका रूपमा लिँदैनन् र जनताले बाचा पुरा नगर्नेलाई प्रश्नको कटघरामा उभ्याउँदैनन्, तबसम्म घोषणापत्र केवल झुटको पुलिन्दा मात्र भइरहनेछ।